कार्यक्रम।
लगभग 4-5 वर्षभन्दा बढीदेखि यहाँ इजरायलमा काम गरिरहेको छु। जे सुरुका दिनहरूमा भन्दा अहिलेको स्थिति धेरै सुध्रिँदै गएको छ। नेपाली महिलाहरूले यसरी काम गर्न पाउने यो राम्रो अवसर हो इजरायलमा आएर। यसरी अब यो विदेशमा बसेर पनि आजभन्दा 5 वर्ष अगाडिको दिनमा यस्तो थिएन। यो विदेशमा बसेर पनि हामीले नेपालको जस्तै, नेपालमा भए जस्तै महसुस गरिरहेका छौँ। दाजुभाइहरूले दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम राख्नु भएको थियो। सबैजना दिदीबहिनीहरू उत्साहित भएर सहभागी भएको देखियो। त्यस्तै अब यहाँ पार्कमा पनि सबै झिलिमिली हामीलाई नेपालमा नभएर अरू कुनै विदेशी मुलुकमा हामी छौँ भन्ने हामीलाई लागिरहेको छैन। त्यस्तै हामी हाम्रो नारी हाम्रो संस्थाको तर्फबाट पनि लगभग 3 वर्षदेखि म दिदीबहिनीहरूको समस्याहरू बुझ्ने र उहाँहरूलाई सहयोग गर्ने हाम्रो कोसिस छ। बेला बेला मनोरञ्जन दिनको लागि विभिन्न कार्यक्रम हामीले गरिरहेका छौँ। त्यस्तै दिदीबहिनीहरू यहाँ खुसी भएर आफ्नो बिदाको टाइमलाई सदुपयोग गर्दै रमाइलो गरिरहेको हामीले देखिरहेका छौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई धेरै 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 शुभकामना 2066 साल।
केन्द्रको तर्फबाट समस्त इजरायलमा बसिराख्नुभएका दिदीबहिनीहरूलाई मेरो तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी जहाँ भए पनि हामीले आफ्नो संस्कार, हाम्रो परम्परा, धर्म र हाम्रो संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र कहिले बिर्सिनुहुन्न भन्ने हाम्रो मान्यता छ। र जुन अहिले हामी यसरी परदेशमा आएर पनि, इजरायलमा आएर पनि जुन हामीले एउटा चाहिँ भव्यताका साथ चाहिँ यो तिज कार्यक्रम मनाउन पाइरहेकोमा हामी समस्त महिला दिदीबहिनीहरू एकदमै गौरवान्वित छौँ, एकदम हर्षले खुसी छौँ। र त्यसै गरी हाम्रो एग्रिकल्चरको दाजुहरूले पनि हामीलाई दर खुवाउने कार्यक्रम चाहिँ गर्नुभएको छ र हामी सबैजना यो तेल अभिभको पार्कमा बसिरहेका छौँ, एकदमै खुसी भइरहेको छ। र सबैजनालाई पनि मेरो यो सत्यसाई केन्द्रको तर्फबाट, म नेहा गुरुङको तर्फबाट यहाँ सबैलाई हार्दिक तिजको शुभकामना व्यक्त गर्न चाहन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
तिजको माहौलमा आज एकदम खुसी लागिरहेछ। कृषि कामदार सहयोगी मञ्चले दरको आयोजना पनि गरे। दिदीबहिनी ब्याकग्राउन्डमा नाचिरहनु भएको छ। त्यसको माहौलमा हामी एउटा अनेक शासकबाट चाहिँ एउटा शुभकामना लिनु पाउनु मलाई खुसी लागेको छ। तिजले नेपाली दिदीबहिनी यहाँ काम गरिरहनु भएको छ, उहाँहरूको कामहरूको लागि एकदम आशीर्वाद दियोस् भगवान्ले र उहाँहरूको कुनै पनि काममा बाधा नहोस्। यो वर्षको तिजले नेपाली कामदारहरू जति काम गरिरहेछन्, नयाँ आउने अब त्यो बाटो खुल्छ खुल्दैन, मन्त्रीजी आउनु भएको छ, त्यो परिस्थिति आयो भने अझ राम्रो। र यहाँ जति पनि काम गरिरहेछ, कुनै पनि दुःख, कुनै पनि चेष्टा दुःख चाहिँ झेल्न नपरोस्। भगवान्ले त्यही शुभकामना प्रदान गर्नु, आशीर्वाद प्रदान गर्नु। सम्पूर्ण दिदीभाइ दिदीबहिनी, दाजुभाइ दिदीबहिनीलाई तिजको हार्दिक मङ्गलमय शुभकामना अनेक च्याप्टर र मेरो व्यक्तिगत तर्फबाट।
हिन्दूहरूको महान चाड हरितालिका र आज दर खाने दिनको उपलक्ष्यमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा नेपालमा पनि रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीमा तिजको हार्दिक मङ्गलमय शुभकामना। र हामीले आज विदेशमै भए पनि यसरी पार्कमा दर खाएर यहाँ रमाइलो नाचगान गरेर तिज मनाएका छौँ। हस् त, धन्यवाद। भयो भयो भन्नु न।
एनआरएन एनसिसी इजरायलका महासचिव दिनेश प्रसाई।
हजुर, म दिनेश प्रसाई। आज नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तिज।
अवसरमा यो पार्कमा आउँदाखेरि जुन यो माहौल देखिएको छ, यहाँ चेलीबेटीहरूले गीत गाउँदै मादल घन्काउँदै नाचेको यो देख्दाखेरि नेपालमा एउटा तीज भन्ने चाडको एउटा हाम्रो नेपाली संस्कृतिको कति सम्मान गरेका छन् यो देख्न पाउँदा त्यसै हामीलाई खुसी लागेको छ। र सँगसँगै आज हामी दाजुभाइहरूले एउटा दर भोजको कार्यक्रम आयोजना गरेर चेलीबेटीहरूलाई जुन दर भोज खुवाउने मौका पायौँ, त्यसमा हामी आफू पनि खुसी छौँ र सहभागी सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
मेरो नाम बाराक हो। म यहाँ एक संस्थाको मेम्बर। अनि मलाई धेरै खुसी लाग्यो यो भोजको बारेमा। तिजको शुभकामना सबैलाई। यो एकदम राम्रो भोज। अनि हामीलाई धेरै खुसी लाग्यो।
अनि तपाईँले यो तीजको बारेमा के बुझ्नु भएको छ, के थाहा छ तपाईँलाई?
मलाई थाहा छ यो तिज महिलाको तिज, दाजु पकाउने अनि धेरै महिला आउने नाच्ने रमाइलो लाग्यो।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।